नेकपा एकीकृत समाजवादीले खोटाङको हलेसीका आगलागी पीडितलाई क्षतिपूर्ति दिन सरकारसँग माग गरेको छ। हलेसी तुवाचुङ नगरपालिकामा भएको आगलागीबाट करिब 75 लाख मूल्य बराबरको क्षति भएको भन्दै एकीकृत समाजवादीले पीडित पक्षलाई आवश्यक क्षतिपूर्ति उपलब्ध गराउन सरकारको ध्यानाकर्षण गराएको छ। काठमाडौँका विभिन्न 7 ठाउँमा सडकहरूलाई बुधबारदेखि एकतर्फी बनाइएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले एक सूचना जारी गर्दै 7 स्थानमा सडकलाई एकतर्फी बनाइएको हो। यातायात आगमनलाई सहज बनाउन वान वे बनाइएको ट्राफिकले जनाएको छ। काठमाडौँको किर्तिपुरमा 19 वर्षीय एक किशोरीलाई बलात्कार गरेको आरोपमा एक युवक पक्राउ परेका छन्। पक्राउ पर्नेमा बझाङको सुरमार गाउँपालिका 2 घर भई किर्तिपुर नगरपालिका 3 पाङ्गा दोबाटो बस्ने 25 वर्षीय सुयोग बोहरा रहेका छन्। उनलाई जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले पक्राउ गरेको हो। घरेलु भूमिमा भइरहेको इन्टरनेसनल वुमन्स च्याम्पियनसिप अन्तर्गत बिहिबार म्याच डे 2 का 2 खेल हुँदैछ। पहिलो खेल दिउँसो 2 बजे म्यानमार र किर्गिस्तान बीच हुनेछ भने साँझ 6 बजे हुने दोस्रो खेलमा नेपाल र लेबनान भिड्नेछन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आरक्षणको सवालमा नेपाल अगाडि रहेको दावी गरेका छन्। हाम्रो देश नेपाल सबैभन्दा अगाडि छ। 33% महिलाको आरक्षण संसारको धेरै कम देशमा होला, उनले भने। नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं शिक्षा विभाग प्रमुख नैनसिंह महरले शिक्षकलाई निजामती सरह सेवा सुविधा दिइनुपर्ने बताएका छन्। शिक्षकलाई निजामती सरहको सेवा सुविधा दिइनुपर्छ। भौतिक पूर्वाधारमा ध्यान दिने, तालिम र परीक्षणमा ध्यान दिने कुरामा राज्य गम्भीर बन्नुपर्छ, उनले भने। वैदेशिक रोजगारीका लागि सिंगापुर र चेक रिपब्लिक पठाउने भन्दै ठगी गरेको आरोपमा दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा धादिङको त्रिपुरा सुन्दरी गाउँपालिका 7 घर भई काठमाडौँ लाजिमपाट बस्दै आएका 37 वर्षीय शरण थापा र इलामको सूर्योदय नगरपालिका 2 घर भई पेप्सीकोला बस्ने 32 वर्षीय मुकेश सुवेदी रहेका छन्। नेकपा एकीकृत समाजवादीले संसदमा विचाराधीन अध्यादेशहरूबाट भूमाफिया, कालोबजारी, राजस्व छली गर्ने व्यक्ति, बिचौलिया, भ्रष्टाचारी, तस्कर र दलालहरूलाई फाइदा पुग्ने निष्कर्ष निकालेको छ। संसदीय समितिमा छलफल भइरहेको विधेयक समेत फिर्ता नलिई सरकारले संविधान, ऐन कानून, संसद नियमावली र स्थापित अभ्यासहरू समेत मिचेर विधेयक ल्याउनु प्रक्रियागत रूपमा नै गलत भएको निष्कर्ष निकालेको छ। नेकपा एमालेका महासचिव शंकर पोखरेलले राजनीतिक परिवर्तन मास्नका लागि पूर्व राजा ज्ञानेन्द्र शाहलाई उचाल्ने काम भइरहेको टिप्पणी गरेका छन्। महासचिव पोखरेलले राजनीतिक परिवर्तन नचाहेको केही शक्तिले उचालेर पूर्व राजालाई व्यक्त निकाल्न लगाई राजनीतिक परिवर्तन मास्न खोजेको टिप्पणी गरे। काठमाडौँ महानगरपालिका 1 जमल स्थित विश्वज्योति हल अगाडि बसको ठक्करबाट एक साइकल यात्रुको मृत्यु भएको छ। मृत्यु हुनेमा 56 वर्षीय अमर बहादुर बोगटी रहेका छन्। ओखलढुङ्गा घर भई काठमाडौँ डल्लु बस्दै आएका बोगटीलाई मंगलबार बा 5 ख 8761 नम्बरको बसले ठक्कर दिएको थियो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले चित्रकला र संगीतले विद्यार्थीको सृजनात्मकतालाई उजागर गर्ने बताएका छन्। विद्यार्थीले धेरै समय विद्यालयमा बित्ने उल्लेख गर्दै यसबाहेकका सृजनात्मक कार्यक्रममा समेत सहभागी बढाउनु पर्ने उनको भनाइ छ। पोखरामा बरपिपल लगायत रुख बिरुवा काटिएको विषयमा डिभिजन वन कार्यालय कास्कीले चासो देखाएको छ। रुख बिरुवा कटान गरेको विषयमा आफ्नो क्षेत्राधिकार ठहर भए कानून अनुसार कारबाही गर्ने समेत कार्यालयले जनाएको छ। कार्यालयको सूचना अधिकारी हरिप्रसाद गौतमले मंगलबार एक विज्ञप्ति। नेकपा एमालेका महासचिव शंकर पोखरेलले आफू कहिले पनि दुई दलीय व्यवस्थाको वकालत नगरेको बताएका छन्। पछिल्ला केही महिनादेखि सार्वजनिक कार्यक्रमहरूमा उनले साना साना दलका कारण सरकार अस्थिर बन्न पुगेको दावी गर्दै आएका थिए। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले अबको चुनावमा घोषणापत्र नभई परिमाणपत्र लिएर जनता समक्ष जानुपर्ने बताएका छन्। हामी कसैले पनि अर्को चुनावमा घोषणापत्र होइन परिमाणपत्र लिएर जाने हो, उनले भने। दक्षिण एसियाली एथलेटिक्स क्रस कन्ट्री च्याम्पियनसिपमा सहभागी हुन 5 खेलाडी सहित 7 सदस्यीय नेपाली टोली बिहिबार पाकिस्तानको इस्लामाबाद प्रस्थान गर्ने भएको छ। फेब्रुअरी 23 तारिकमा हुने प्रतियोगिताको सिनियरमा 2 र जुनियरमा 3 गरी 5 खेलाडीले नेपालको चुनौती प्रस्तुत गर्नेछन्। सिनियरमा सुशील कुमार साई र सञ्जय श्रेष्ठ सहभागी हुनेछन्। सर्वोच्च अदालतले 2015 सालभन्दा पहिले प्रधान न्यायालयले गरेका फैसलाहरूको प्रकाशन गर्ने अभियान सुरु गरेको छ। सर्वोच्चको सम्पादन तथा प्रकाशन समितिले बुधबार प्रजातन्त्र दिवसको अवसर पारेर 2009 सालमा भएका फैसलाहरूको प्रकाशन सुरु गरेको हो। राष्ट्रिय प्रजातन्त्र पार्टीले देशमा विद्यमान विकराल अवस्था अन्त्य गरेर देशलाई संकटमुक्त राख्न सबै नेपाली जनतालाई एकजुट भएर आन्दोलनमा अघि बढ्न आह्वान गरेको छ। राप्रपाको आन्दोलन परिचालन समितिका संयोजक समेत रहेका राणाले प्रजातन्त्र दिवसको पूर्ण सन्ध्यामा पूर्व राजा ज्ञानेन्द्र शाहबाट राष्ट्र जोगाउन, राष्ट्रिय एकता कायम राख्न, देशको समृद्धि र उन्नतिका लागि सबै नेपालीहरूलाई साथ दिन आह्वान भएको भन्दै उनको अभिव्यक्तिलाई स्वागत समेत गरेका छन्।
नेपाली कांग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले 2084 को निर्वाचनलाई मध्यनजर गरेर पार्टीलाई सशक्त बनाउनु पर्ने बताएका छन्। अब सबैको ध्यान आगामी निर्वाचनतर्फ केन्द्रित हुनुपर्ने उनले बताए। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बदलिएको राजनीतिक व्यवस्था अनुरूप जनताको अवस्था बदल्न सबै एकताबद्ध भएर अगाडि बढ्नु आजको आवश्यकता भएको बताएका छन्। उनले जनताको सङ्घर्षको बलमा प्राप्त उपलब्धिको रक्षा गर्दै संविधानको कार्यान्वयन मार्फत समाजवादोन्मुख राज्यको आधारशिला खडा गर्नु राष्ट्रिय कार्यभार भएको बताए। भारतको ओडिसा स्थित Kalinga Institute of Industrial Technology KIIT को होस्टेलमा नेपाली विद्यार्थीको रहस्यमय मृत्युको घटनामा न्याय दिलाउन नेपाल सरकारले कूटनीतिक प्रयास जारी राखेको छ। नेपाली विद्यार्थी प्रकृति लम्सालको मृत भेटिएको घटना र त्यसपछि उत्पन्न परिस्थितिबाट पीडित नेपाली विद्यार्थीको न्यायका लागि परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले पहल गरिरहेकी छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले पुर्खाले भोगेको हन्डरले परिवर्तन भएको बताउँदै नयाँ पुस्ताले इतिहासलाई बिर्सन नहुने बताएका छन्। प्रजातन्त्र दिवसको अवसरमा टुडी खेलमा आयोजित समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले जहानिया राणा शासन र प्रजातान्त्रिक व्यवस्थाको तुलना नै हुन नसक्ने बताए।